नमस्कार दर्शकबिन, म दिपाले यहाँलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण समाचारको विश्लेषण सहित तपाईहरूमाझ आउने गरेका छौँ। दर्शकबिन, प्रहरी सेवामा 30 वर्षे सेवा अवधि लागू होला कि नहोला भन्ने विषय विशेष चासोको साथ हेरिएको थियो, तर आज सर्वोच्च अदालतले खारेज गरेको छ। नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधि कार्यान्वयन नगर्न यसअघि दिएको अन्तरिम आदेश सर्वोच्च अदालतले शुक्रबार खारेज गरेको हो। सोही विषयलाई हामीले समाचार विश्लेषण बनाएका छौँ। नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधि कार्यान्वयन नगर्न यसअघि दिएको अन्तरिम आदेश सर्वोच्च अदालतले शुक्रबार खारेज गरेको छ। 6 भदौमा न्यायाधीश हरि फुयालको इजलासले 30 वर्ष सेवा अवधि कार्यान्वयन नगर्न दिएको अन्तरिम आदेश शुक्रबार न्यायाधीश विनोद शर्मा र सारङ्ग सुवेदीको संयुक्त इजलासले खारेज गरेको हो। न्यायाधीश फुयालको इजलासले दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै गृह मन्त्रालयले सर्वोच्चमा निवेदन दिएको थियो। शुक्रबार सोही निवेदनको सुनवाई गर्दै न्यायाधीश शर्मा र सुवेदीको इजलासले सरकारको माग बमोजिम अन्तरिम आदेश खारेज गरेको सर्वोच्च अदालतले वेबसाइटमा उल्लेख गरेको छ। सर्वोच्चको यो आदेशसँगै 16 भदौदेखि नेपाल प्रहरीका 90 अधिकृतहरू 30 वर्ष सेवा अवधिका कारण अनिवार्य अवकाशमा जाने भएका छन्। अवकाशमा जान लागेका प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठ सहितका प्रहरी अधिकारीले काम गर्न सक्ने उमेर बाँकी रहेकै अवस्थामा 30 वर्ष सेवा अवधिका कारण अवकाशमा पठाउन खोजिएको भन्दै सर्वोच्चमा रिट दिएका थिए। सो रिटमा न्यायाधीश फुनियालको इजलासले 30 वर्ष उमेर हद अनुसार उनीहरूलाई अवकाशमा नपठाउन अन्तरिम आदेश दिएको थियो। तर गृह मन्त्रालयले यो अन्तरिम आदेश खारेज गर्न माग गर्दै अर्को निवेदन दिएको हो। हवस् त दर्शकबिन, अर्को पटक योभन्दा फरक फरक विषयमा समाचार विश्लेषण कार्यक्रम लिएर यहाँहरूको माझमा आउनेछौँ। हामीले प्रस्तुत गरेको समाचार विश्लेषण कार्यक्रमप्रति तपाईँको धारणा कस्तो छ, प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ।